दिउँसै अँध्यारो छाउनु स्वाभाविक नै त हो। ए कृष्ण, जा गएर पानी ले। लौ त कान्छा, पिरालो नगरेस्, ल राम्रोसँग जा। ल कृष्ण, यो बोकेर लिएर जा।
कति ज्ञानी रहेछन् कृष्ण फेरि, बहुत ज्ञानी कृष्ण यार।
बाबु रोशन, यो उठाएको त लैजाऊ बाबु। यस्तै हो भने देशले कहिल्यै न्याय पाउँदैन जस्तो छ। अब युवा वर्ग जति विदेशतिर लागे, हामी बुढाखाडा मान्छे कुटाइ खाँदै बस्दै। अब केटाकेटी जति बाबुआमालाई छोडेर अमेरिका, अस्ट्रेलिया, अझ के जाति भन्छन् त्यो जापान, त्यो चाउचाउ खान्छन् नि दुईटा चम्चाले समातेर, त्यही देश जाने भए हाम्रो देश सकिने भयो, सकिने भयो, देश सकिने भयो। ओहो रमिला नानी, नमस्कार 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 नरेन्द्र, ल बसौँ बसौँ। अनि रमिला नानी, ती माथिल्ला घरे पिपल दाईलाई कस्तो छ त नि?
सबै सन्चै आरामै हुनुहुन्छ नि माइला दाइ?
के कति कामले आयो त रमिला नानी?
माइला दाइ, ती नरेन्द्र बाहिरी मुलुक जाने हुनुहुन्छ, जानुभन्दा पहिले एकपल्ट घर बसाउनु भेट त गर्नुभयो नि, अनि लिएर आएँ नि।
दाइ, अब केही वर्षमा त देश पनि रहन्न होला। यस्तै बेअवस्था र अवस्था रह्यो भने बाध्यताले परदेश गएको अथवा सानो लास पनि नरहने भयो। यही भेग नै अन्तिम मुलुक हो कि जस्तो लाग्छ दाइ।
हैट लाटा, देशको माया मारेर नेपाली माटोलाई बिर्सेर कहाँ जान पाइन्छ र? वचन दिएका होइनौ यो देशलाई आफ्नै रातो रगतले भए पनि रातो बनाएर जोगाउँछु भनेर, बिर्स्यो? के मायै छैन देशको?
देशको माया छ र त हृदयभरि बाँच्न सकेको छ दाइ। माया हुँदैन थियो भने त उहिले नै सबै त्यागेर हिँडिसक्थ्यौँ होला।
देश निकाला गरेर कालो सूची धसिदिएपछि बाहिरी देशतर्फ नलागेर के गर्नु त दाइ?
जाऊ, नजाऊ भन्न पनि मेरो ल्याकतले भेट्दैन। जाऊ, राम्ररी गर्नु, तर मातृभूमिलाई नबिर्सनु नरेन्द्र। अब रमिला नानी त मेरै आँखा अघि हुर्के बढेकी, उनको ख्याल राख्न म बाउ समान दाई छँदैछु।
हुन्छ दाइ, अहिलेलाई जान्छौँ, उहाँ त आफ्नै राजधानी जाँदै हुनुहुन्छ, फेरि भेट आउने होला।
लौ त नानी, दाई र देश दुवै जिउँदैछन् भन्ने सम्झिएर भए पनि आफ्नै गाउँ आफ्नै देश फर्किनु नरेन्द्र।
युद्ध हुन्थ्यो भने त पाखुरा बजार्न सारा गाउँले शहीद रहेर भेट्न आउँथ्यो, तर यहाँ त षड्यन्त्र पो भयो दाइ।
जति प्रतिवाद गरे पनि हात लाग्ने त अपवाद मात्रै नहुन् है दाइ।
हो रमिला नानी, लौ अरू त के भनौँ र, अब नरेन्द्र गए पनि तिमी आउँदै गर्नु, बेला बखतमा बुढो दाई छ भनेर सम्झिँदै गर्नु।
हुन्छ दाइ, अहिलेलाई जान्छौँ है त।
ल राम्ररी जाऊ नरेन्द्र, राम्ररी जाऊ।
हुन्छ दाइ।